अङ्क ज्योतिषी अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, प्रणाम।
नमस्कार, नमन सबैमा। हजुर
अब ईश्वरी भुजेलको हत्याकाण्ड भएको पनि लगभग लगभग अब 2 हप्ता हुन लागिसक्यो होइन।
हजुर
अब उहाँको चाहिँ अब क्रियाकर्महरू लगभग लगभग सकिएको अवस्था पनि छ।
हजुर।
अनि कतिपय यो चाहिँ 12 दिने 13 दिने कुराहरू पनि गरिरहेको हुन्छ, के हो वास्तवमा गर्नुपर्ने कहिले हो?
होइन, क्रिया कर्म सबै 12 दिनमै सकिने हो होइन, 13 दिनबाट चोखिने हो कि मान्छेले त्यो नबुझेर मात्रै हो होइन।
हजुर हजुर। ए
अब 13औं दिनको तिथिमा चाहिँ त्यो कस्तो हुन्छ नि, क्लिनिङ हुन्छ नि एउटा होइन, क्लिनिङ चाहिँ एउटा बाँकी रहन्छ 13औं दिनमा भनेको एउटा भनौँ न त्यहाँ सरसफाइदेखि लिएर धेरै अब चोखिने चाहिँ 13 दिन भन्छ नि त होइन।
हजुर हजुर हजुर।
तर जे कर्म हो त्यो चाहिँ अब 12 दिनमा चाहिँ उसको कर्म चाहिँ सबै सकिन्छ कि तर उसले जुन गर्नुपर्ने क्रियाकर्म छ नि होइन, क्रियाकर्म चाहिँ 12औं दिनमा सकिन्छ।
कर्म सकिन्छ। हजुर हजुर हो। त्योभन्दा पछाडिको के हो खासमा यात्रा के हुन्छ यसमा? यसमा केही हुन्छ त्यस्तो?
होइन, अब यो यस्तो छ कि तपाईँको
जस्तो त्यो कर्म सकिसके पछाडि मैले रिइन्कार्नेसनसँग अलिकति जोड्न खोजिरहेको छु तपाईँलाई, के हो वास्तवमा?
होइन, यस्तो छ तपाईँको कस्तो भने वास्तवमा अब यात्रा आत्माको यात्रा मानिन्छ यसमा होइन।
हजुर हजुर।
अब यसमा चाहिँ अब गरुड पुराणको मा सबै कुराहरू उल्लेख गरिएको छ। गरुड पुराणलाई नै चाहिँ एउटा अहिले चाहिँ त्यो चाहिँ गलत हो, त्यसलाई चाहिँ अलिकति इन्फ्लुएन्स गर्नु हुँदैन भन्ने कुराहरू पनि आइरहेको छ हेर्नु होइन।
ए हजुर हजुर हजुर।
किनभने त्यसमा चाहिँ अब यातनाका धेरै धेरै क्रूर एउटा चाहिँ ऊहरू पनि दर्शाइएको छ है।
हजुर हजुर हो।
त्यसले गर्दाखेरि यो चाहिँ असत्य कुराको पछाडि हामी लाग्नुहुन्न, जानुहुन्न भनेर चाहिँ, किनभने मान्छेलाई डर एउटा बढी छ, व्याख्या गरेको छ।
ए त्यसमा अमानवीय चिजहरू पनि बढी व्याख्या गरेको होला होइन? हजुर हो।
डरको खेती हो यो, डरको चाहिँ उसमा चाहिँ के अरे प्रोत्साहन गर्नु हुँदैन भनेर चाहिँ अलिकति यसमा विवाद पनि आइरहेको छ पछिल्लो समयमा होइन।
त्यति प्रोत्साहन गर्नु हुँदैन भन्ने कुरा। हजुर हजुर हजुर
तर पनि अब जुन एउटा अब अहिले त 3 दिनमै क्रियाकर्म सकिने, के के सुधारिएको खै के के भनेर पनि यो कम्युनिस्ट विचारधाराका दुई चारजना गुरुहरूले निकाल्नु पनि भएको थियो हेर्नु होइन। अब त्यो पनि त्यति सफल हुन सकेन उहाँहरूको है।
हजुर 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 हजुर
अब यो हाम्रो संस्कार अब 13 दिने संस्कार अनुसारै जुन एउटा ईश्वरी भुजेलको जुन क्रियाकर्म गरियो त्यो एकदम ऊ अनुसार नियम अनुसारै भएको छ होइन। र त्यो चाहिँ अब 13औं दिन 12औं दिनमा किन सक्यो, 13औं दिनमा किन सकिएन भन्ने कुराको चाहिँ कुनै विवाद गर्नु जरुरी छैन जस्तो लाग्छ मलाई।
हजुर हजुर। एकदम। भनेपछि यो तपाईँको विधिवत रूपमा नै भएको मान्न सकिन्छ होइन?
विधिवत रूपमा नै भएको।
अब ठिकै छ, गरुड पुराणलाई नै अब साभार गरेर अलिकति हामीले व्याख्या गर्दा नि, हुन त तपाईँले ल अफ कर्मको विषयमा पनि धेरै हामी छलफल गरिरहेको हुन्छ होइन?
हजुर हजुर।
ल अफ कर्मको आधारमा जाँदाखेरि के अब यो चाहिँ तपाईँको पुनर्जन्म अथवा आत्माले अर्को जन्म पाउनेहरू त्यस्तो सम्भावना के हुन्छ?
अब यो चाहिँ कस्तो हुन्छ भने नि, तपाईँको एउटा कुरा कर्म भनेको जस्तो बाँकी रह्यो भने अनि बल्ल हामीले चाहिँ अर्को कुनै कर्म काम बाँकी छ होइन, तिरतार गर्नु बाँकी छ भने होइन, कसैको चाहिँ केही कुराहरू गुण तिर्न ऋण तिर्न बाँकी छ भने अब उसको कर्म सिद्ध्याउनको लागि चाहिँ उसले जन्मौँ जन्मान्तरसम्म यो पृथ्वीमा भौतारिरहनुपर्छ भन्ने एउटा प्रिन्सिपल छ हेर्नु है।
हजुर हजुर हो।
अब कर्म मोक्ष प्राप्ति हुँदैन भन्ने कुरा हो होइन।
भनेको मोक्ष प्राप्ति हुँदैन भन्ने कुरा हो।
अब कर्म त अब अकालमा मर्नु परेपछि, अकालमा मारेपछि कर्म त यसै पनि दुष्कर्म बनिहाल्यो हेर्नु होइन।
हजुर हजुर हजुर
अब त्यसलाई चाहिँ कस्तो हुन्छ भने धेरै जस्तो परिवारमै कहीँ न कहीँ जन्म लिएर पछि पछि जति पनि मलाई त के लाग्छ भने हाम्रो परिवारमा जति पनि किचलो, समाजमा किचलोहरू जति पनि आइरह भइरह हुन्छ होइन, यो पनि काहीँ न काहीँ चाहिँ उसको पहिलाको बदला लिनको लागि पनि उसले परिवारमै आफ्नै परिवारमा श्रीमान श्रीमती बनेर छोराछोरी बनेर आफ्नो चाहिँ आफ्नै परिवारकै सदस्य बनेर उसले चाहिँ आफ्नो बदला लिइरहेको हुन्छ कि। तर त्यो कुरा उसलाई फिल हुँदैन, उसलाई अहिले भएको पीडालाई मात्रै उसले अनुभूति गरिरहेको हुन्छ होइन।
हजुर हजुर एकदम।
तर त्यो कुराहरूलाई चाहिँ अब तपाईँले भने जस्तो इन्कार्नेसनतिरको हामीले प्रिन्सिपललाई यदि हामीले बुझ्ने हो भने होइन, यो चाहिँ कस्तो भने मान्छेहरूले त्यसमा चाहिँ अलिकति अनुचित फाइदा पनि उठाइरहेको हुन्छन् हेर्नु, किनभने उनीहरूलाई लाग्छ त्यस्तो, उनीहरूलाई होइन त्यस्तो खालको मान्छेहरूलाई त्यस्तो लाग्छ।
हजुर हजुर एकदम। हो।
तर लाग्यो भन्दैमा त्यो सत्यता पहिल्याउने हो भने त्यसमा देखिने गरी सत्यता चाहिँ हुँदैन फेरि।
अब तपाईँसँग अब संवाद गर्दाखेरि कतिपय कुराहरू हामीले अब त्यो पनि गरिरहेको हुन्छौँ होइन।
हजुर,
के अरे कतिपय जस्तो भनौँ न, एउटै परिवारमा एउटै आमाले जन्माएको छोरा कोही देवता जस्तो हुन्छ, कोही दानव जस्तो हुन्छ, कोही सुपुत्र हुन्छ, कोही कुपुत्र हुन्छ होइन।
हुन्छ, कोही दानव जस्तो हुन्छ, हुन्छ कोही कुपुत्र हुन्छ, हो हो
यसलाई आधार मान्ने हो भने साँच्चीकै तपाईँले भने जस्तो परापूर्वकालमा त्यहाँको ल अफ कर्म अथवा त्यो कर्मको हिसाब किताब गर्नको लागि कुपात्र जन्मिएको पनि हुन सक्ने कुराहरू पनि होला।
हुन सक्ने होइन, हुन्छ नि त्यही के। तपाईँको इभन कोहीलाई चाहिँ त्यो बुहारी बनेर आउने होइन, घरमा जो आएपछि चाहिँ नि बर्बाद हुने, सबै परिवारै खत्तम हुने होइन, उसलाई त बदला लिनेसँग मात्रै सम्बन्ध हुन्छ कि उसलाई कि।
हजुर हजुर एकदम।
हजुर हजुर
किन तर अब बर्बाद त अहिले भइरहेको हुन्छ, तर त्यसको कर्म कहाँ गएर जोडेर पहिला नै त्यो कर्म उसले त्यो दुष्कर्मबाट त्यो भोग्दै आएको छ, उसले भोग्नु नै छ क्या त्यो कुराहरू होइन।
एकदम
त्यो भोग्नको लागि पनि उसले बदला लिनको लागि पनि के गर्छ भन्दाखेरि त्यो परिवारभित्र आउँछ कि परिवारभन्दा बाहिर बसेर त उसलाई बदला लिन सक्दैन नि त होइन, परिवारभित्रै बसेर गर्नु पर्यो।
सकिँदैन हो।
यो श्रीमान श्रीमती बिच पनि हुन्छ हेर्नु होइन, अब भनौँ न एउटै परिवारमा छिरेर त्यस्ता खालका चाहिँ बदला लिने कामहरू चाहिँ भइरहेको
हजुर हो। किनभने त्यहाँभित्र सजिलै बदला लिने अवसर पाउने भयो।
अवसर पाउँछ। यो सबै बदला नै हो, तपाईँ मान्नु नमान्नु होइन। जति पनि यो
अनि यसो भन्दै गर्दाखेरि परिवारभित्र तपाईँको चाहिँ अलिकति त्यो भनौँ न जुन किसिमको सद्भाव छ त्यसमा हेर्ने दृष्टिकोण फरक आउला नि गुरु।
दृष्टिकोण किन फरक फरक आइराखेकै छ त, मैले भनेर फरक आउने हो र? तपाईँको एउटा के मान्नु भने जस्तो परिवारमा बिना कारण अनाजमा चाहिँ टेन्सनै टेन्सन होइन, पीडै पीडाले परिवारमा चाहिँ गुज्रिरहेछ भने त्यो पीडाको कारणै त्यो परिवार बनिरहेछ नि त। भने त्यो त्यस्तो खालको वातावरण, त्यस्तो खालको कर्म चाहिँ कसरी बन्यो त भन्दाखेरि अहिलेको कर्म त होइन, त्यहाँ कसै न कसैलाई केही न केही उसले उसँग उसले चाहिँ बदला लिनु छ उसले होइन। अब ऋण अब या त उसले उसको गरेको कर्म या त बन्छ पछिको लागि हेर्नु होइन। त्यो भएर मान्छेले भन्छ नि त जीवन जिउनु भनेको आजको लागि मात्रै जिउनुहोस् भन्छ कि। हामीले त अब अध्यात्ममा धेरै मान्छेहरू आइरहनु भएको हुन्छ होइन, हामीले पनि जस्तो पास्टलाई बिगार्ने हो कि हामीले प्रेजेन्टबाट हामीले जे दुष्कर्म गरिरहेको छौँ त्यो दुष्कर्मको परिणाम चाहिँ त्यो कर्म बनेर हामी पछि पछि नै दौडिरहेको हुन्छ कि। त्यही भएर आजको दिन अहिलेको समय नराम्रो नबोलौँ, नराम्रो वचन यत्रो ऊ छ होइन।
एकदम
जस्तो तपाईँको अब वचनै पछि चाहिँ अब दुनियाँ गालीभन्दा अरू केही आउँदैन मुखमा हेर्नु होइन, कोही कोही मुखै अब कतिपय होइन, चाहे श्रीमान होस् चाहे श्रीमती होस् चाहे छोराछोरी आमा बाउ जसको पनि कुराहरूलाई लिएर परिवारभित्रै नराम्रो शब्दभन्दा अरू शब्दै आउँदैन हेर्नु भने त्यो त उसले त के गरिरहेछ भने त्यो उसले कर्म कटाइरहेछ कि उसले होइन, कर्म कटाइरहेछ।
हजुर हो, मुखै छाडेको कुराहरू छन् होइन। हजुर हजुर।
अब त्यो कर्म जबसम्म सिद्धिँदैन तबसम्म उसले त्यो गरिरहन्छ हेर्नु। अब उसको कारणले गर्दा अरू पनि पीडित भइरहेको हुन्छ हेर्नु होइन,
ए भनेको तपाईँको हिसाब किताबमा त्यो जिरो नहुन्जेलसम्म चलिरहेको
त्यो चलिरहेको छ त्यो।
निरन्तर।
त्यो त अब महाभारतमा पनि धेरै ज्ञानका कुराहरू छन् हेर्नु, गीतामा झन् धेरै छन् हेर्नु है। त्यो अलिकति अध्ययन पनि गर्नु पर्यो। खास भन्यो भने यसलाई चाहिँ कस्तो भने खासमा हामीले अध्यात्मतिर गएर अलिकति चित्त शान्ति हुने ठाउँ अध्यात्म हो भनेर यो कारणले पनि भन्न सकिन्छ।
तपाईँले चित्त शान्ति गर्ने ठाउँ अब अध्यात्म हो भन्दै गर्दा नि यति बेला तपाईँको अब साँच्चीकै शान्ति हो कि भनेर युवा अवस्थाका मान्छेहरू, भर्खर 17-18 को उमेरका मान्छेहरू धमाधम जोगीमा प्रवेश हुँदैछ नि गुरु, कसरी हेर्नुहुन्छ यो कुरालाई?
हजुर,
कसरी किन जोगी भइरहेछ यो, के आकर्षण हो?
जोगी भनेको तिनवटा प्रकारको मानसिकता भएको मान्छेहरू हुन्छ हेर्नु, कारण हुन्छ के जोगी। एउटा कारण चाहिँ के भने जोगी बन्नलाई एउटा कारण चाहिँ के हो भनेदेखि जो परिवार हुन्छ नि त्यसको चाहिँ परिवार, समाज र धेरै कुराहरू चाहिँ न्यायालय पनि त्यसमा चाहिँ दोषी हुन्छ हेर्नु है, उनीहरूको पनि सिङ्गो वातावरणै त्यसको लागि दोषी हुन्छ है।
हजुर हजुर, सिङ्गो वातावरणै भनौँ। हजुर हजुर,
मुख्यतया तिन प्रकारको कस्तो कस्तो मान्छे हुन्छ भन्नुहुन्छ भने एउटा चाहिँ त्यो धर्मको नाममा त्यहाँ प्रवेश गरेर आफ्नो उद्देश्य पूर्ति गर्ने, जस्तो अहिले स्वार्थ पुरा गर्नको लागि जस्तो पछिल्लो समयमा विभिन्न खालका आश्रमहरू खोलेर विभिन्न खालका चाहिँ ऊहरू खोलेर होइन, त्यहाँभित्र चाहिँ उनीहरूले समाज असामाजिक कामहरू पनि त्यहाँभित्र सञ्चालन गरेर आउँछ उनीहरूले।
स्वार्थ पूर्ति गर्ने। हजुर हजुर हजुर,
तर उनीहरूलाई पनि हेर्दाखेरि बाहिरबाट हेर्दा जोगी हुन्छन्, तर भित्रै चाहिँ उनीहरू के हुन्छ, भोगी हुन्छन्, ढोङ्गी हुन्छन् होइन, एक प्रकारका त्यो हुन्छन् होइन।
भोगी हुन्छ। हजुर हो,
अर्को प्रकारका चाहिँ अब मान्छेहरूले हेर्दाखेरि यी पनि जोगी नै होला नि जस्तो लाग्छ, जसले चाहिँ एउटा सनातन र एउटा धर्मलाई अँगालेर उनीहरू चाहिँ जस्तो विद्यापीठहरूमा पढेर आएका हुन्छन्, जो चाहिँ एउटा कर्मकाण्ड गर्ने हुन्छन् नि, कर्मकाण्डी हुन्छन्, कर्मकाण्डको श्राद्ध गराउने, पूजा गराउने, हवन गराउने, सब कर्मकाण्ड गराउने गुरुहरूलाई पनि मान्छेहरूले के भन्न ठान्छन्, जोगी भन्न ठान्छन्, एक किसिमको जोगी भन्न ठान्छन्।
एक किसिमको हो जोगी।
अर्को तेस्रो प्रकारका अब तर उहाँहरू एक्चुअल जोगी चाहिँ होइन, उहाँहरू कर्मकाण्डी भनेको कर्म गराइदिने गुरुहरू हो उहाँहरू होइन।
हजुर
उहाँहरू किनभने पढ्नु भएको हुन्छ, उहाँहरूले वेद विद्यादेखि लिएर धेरै कुराहरू उहाँहरूले ज्ञान लिएर
एकदम। भनेको एज अ ड्राइभिङको रूपमा एउटा होइन, त्यहाँबाट गन्तव्य होइन त्यहाँसम्म पुर्याउने एउटा माध्यम भयो।
हजुर हजुर पुर्याउने एउटा माध्यम हो उहाँहरूको होइन। अर्को एक प्रकारका चाहिँ कस्तो हुन्छ भने एउटा प्रकारको जोगीहरू चाहिँ कसरी तयार हुन्छन् भने परिवारबाट अपहेलना गरिएको होइन, श्रीमानले श्रीमतीलाई अत्याचार गरेको, श्रीमतीले श्रीमानलाई अत्याचार गरेको, समाजले पनि अत्याचार गरेको, त्यसले न्याय पनि नपाएको कारणले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ बाध्यतावश कहाँ के हुन पुग्छन् भन्दा जोगी हुन पुग्छन् होइन।
हजुर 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 हजुर,
पछिल्लो समयमा देशको काल परिस्थिति न रोजगार छ हेर्नु न केही छ होइन।
एकदम हो,
यहाँ दिनभरि बाटामा चाहिँ डुलेर घर बेलुका जाँदाखेरि के त खानेकुरा त लिएर जानुपर्छ होला होइन, केही पनि खानेकुरा नलिकन गयो भने त श्रीमान श्रीमती बिच यसै झगडा होइन, अब भोकै हुन्छ, बालबच्चा होला।
भोकै हुन्छ, बालबच्चा होला होइन। हो
अब यसले गर्दाखेरि चाहिँ यो कस्तो भने दिनदिनैको यो गाली गलौजदेखि लिएर यो जुन व्यवस्थाले गर्दाखेरि के भइरहेको हुन्छ भने ऊ दिनदिनै दिनदिनै बिस्तारै बिस्तारै चाहिँ आफू चाहिँ जोगिन थाल्छ कि।
हजुर हजुर।
जोगी भनेको जोगिनु कि होइन, जो ऊ चाहिँ त्योबाट चाहिँ उसले आफ्नो परिवार सरिवार समाज कानुन, अब कतिपय त मैले यस्तोसम्म देखाएको छु हेर्नु, अब लगानी सबै डुबिसक्यो, केही पनि छैन, ज्ञान पनि छ, बुद्धि पनि छ, सबै कुरा छ, गर्ने के उपाय केही छैन, कि त ऊ मर्नु पर्यो हेर्नु होइन।
ए हजुर हजुर हो, एकदम
मर्नुभन्दा अगाडि यो उसले चाहिँ एउटा उसले सामीप्यता चाहन्छ, मान्छे चाहन्छ, उसले सङ्गत चाहन्छ, तर वातावरण उसले न उसले आफ्नो परिवारमा पायो, न समाजमा पायो, न त त्यसलाई सरकारले कुनै सम्बोधनै गर्न सक्यो कि होइन।
हजुर हो।
त्यो कारणले गर्दाखेरि यस्ता खालका विभिन्न मठ मन्दिरहरूमा आश्रित बनेर एकान्त रुचाएर मठ मन्दिरमा गएर होइन, उनीहरूलाई डिप्रेसन भएको हुन्छ खासमा होइन, रोगी पनि एक किसिमको होइन।
भनेको उहाँहरू चाहिँ एकान्त रुचाउनुहुन्छ त्यहाँबाट। ए
अनि उनीहरूले चाहिँ अब जे पाए अब सङ्गत पनि राम्रो हुँदैन जो त्यसरी हिँडेपछि होइन, अब त्यो समूहमा उनीहरूले चाहिँ रमाउन रम्न थाल्छन्, बिस्तारै बिस्तारै कति त अपराध क्रियामा पनि संलग्न भइदिन्छन् हेर्नु, जान्छन्, कुलतमा फस्ने कुराहरू पनि आउँछ, त्यो त सङ्गत जस्तो गर्यो त्यस्तै हुने त हो नि होइन।
हजुर हजुर। जान्छन्, कुलतमा फस्ने कुराहरू देखिन्छ। हजुर हो,
भनेपछि बिना कारण चाहिँ जोगी चाहिँ बन्दैनन्, यो कुरा चाहिँ पक्का मान्नुहोस् तपाईँले होइन।
एकदम होइन, हामीले अन्तर्वार्ता गर्ने क्रममा धेरै जस्तो अघोरीहरू भेटिन्छ होइन, उहाँहरूको छोराछोरी अब अमेरिकातिर हुन्छ, अब यहाँ पनि तपाईँको राम्रै सुख सुविधा भोग गरेर पनि अब अघोरी बन्न गएको चाहिँ अब गुरुहरू पनि देखेँ हामीले, साधुहरू देखेँ।
यो हजुर होइन, साधनाकै एउटा भक्ति मार्गमै लागेर भगवान्प्रति समर्पितै भएर भगवान्कै नाममा गएको मैले चाहिँ अहिलेसम्म देखाएको छैन मान्छेहरू,
ए त्यो एकदमै रेयर छ है, दुर्लभ।
म देखेकै छैन भने म त गुरुहरूसँग त सँगसँगै हुन्छु नि त, फलानु गुरुको हेरो कहीँ न कहीँ पीडा भोगेरै उहाँ जोगी हुनुभएको हुन्छ होइन, फलानुको हेरो उहाँ पनि अब उहाँको न्याय दिन नसकेको, समाजले न्याय गर्न नसकेको, परिवारले न्याय गर्न नसकेको, अनि कानुनले पनि न्याय दिन नसकेको मान्छेहरू चाहिँ त्यो भेषमा त्यहाँ चाहिँ भेटिँदो रहेछ कि, पारिवारिक पीडा बोकेको पिल्सिएकाहरू होइन।
हजुर हजुर हजुर। ए भनेको गौतम बुद्ध टाइपबाट एउटा चाहिँ तपाईँको छुट्टै एउटा होइन, आफ्नो म पूर्ण रूपमा अब साधु नै हो, जोगी नै हो भनेर गर्ने मान्छे छैन अहिलेसम्म भेटाउनु भएको छैन।
हजुर मैले चाहिँ भेटेको छैन, मैले चाहिँ भेटेको छैन होइन, किनभने उहाँ पनि गौतम बुद्ध पनि पीडा चाहिँ पीडाले जानुभयो हेर्नु है।
यसो भन्दै गर्दा जोगीहरूले तपाईँप्रति कटाक्षको आउला नि त, यो गुरुले के भन्नुभएको,
मैले त भेटेको छैन, यदि कोही हुनुहुन्छ भने मेरो अगाडि आउनु न, यदि कोही जोगी बनेर शान्त हुनुहुन्छ भने मलाई भन्नुहोस् है, देखेको पनि छैन फेरि हेर्नु, अब पीडा त जहाँ पनि हुन्छ हेर्नु।
सम्पर्कमा आउनुहोस् है। हजुर हो,
तपाईँ यो भनेको मृत्यु लोक हो पृथ्वी भनेको होइन, जस्तो तपाईँ कति पीडा छ पृथ्वीमा भन्ने कुरा त एकछिन सास एक मिनट रोकेर हेर्नुहोस् न कति पीडा छ तपाईँ शरीरभित्र निस्किन्छ नि होइन।
एकदम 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 हो, स्वाभाविक रूपमा।
तपाईँले यो कति पीडा रहेछ यो पृथ्वीमा भन्ने कुरा त तपाईँ आफैलाई अनुभूति हुन्छ त, एक मिनट मात्रै सास रोकेर सक्नु देखाउनुहोस्, 60 सेकेन्ड त एक मिनट भने होइन,
हजुर हो, एकदम त्यही त, गाह्रो भयो भने अझ पानी मुनि टाउको डुबाए नि हुन्छ होइन, डुबाएर 1-2 मिनट राख्दा भइहाल्यो।
डुबानी हुन्छ होइन, हो राख्दा हुन्छ। भनेपछि एउटा यो चाहिँ कस्तो भने हामी यो पीडा नभएको मान्छे यो पृथ्वीमा छँदै छैन कि तपाईँको कुरा विश्वास गर्नु होइन। तर एक त मान्छे यसै पनि पीडित छ हेर्नु, त्यहाँमाथि पनि समाजले पनि पीडा, परिवारले पनि पीडा, न्यायले पनि पीडा, केले पनि काहीँ पनि उसले पाउनु सक्दैन होइन।
एकदम।
ऊ कि त त्यस्ता मान्छे हठात रूपमा कोही चाहिँ निर्णय गरेर मर्ने नै हाल्छन् हेर्नु, सुसाइडै गर्ने, आत्महत्या गरेर मर्छन् हेर्नु।
ए सुसाइडहरू गर्न सक्छन्,
अब कतिपय चाहिँ अब उनीहरूलाई अब मर्न पनि सक्दैनन्, अब बाँच्न पनि अब समाजले पनि तिरस्कार गर्ने होइन, अब परिवारले पनि तिरस्कार गरेका मान्छेहरू चाहिँ धेरै जस्तो चाहिँ मैले यो दुःखका साथ भन्नुपर्छ होइन, मैले भेटेका चाहिँ लगभग त्यस्तै त्यस्तै।
भेटाउनु भएको एकदमै हो। तपाईँले भने जस्तो यो किसिमको जुन किसिमको एकदमै तपाईँको एउटा नैराश्यता भनौँ न, जीवनप्रति लामो समय एउटा चाहिँ अब जीवनयापन गर्ने मान्छेले एक न एकचोटि जसले पनि भोगेको हुन्छ।
हजुर
कतिपय मान्छेहरू योबाट चाहिँ तपाईँको पार गर्दै अगाडि बढ्न सक्छ भने कोही चाहिँ तपाईँको बढ्न सक्दैन, अथवा कसैले कम्फर्ट जोनको रूपमा अब ल जेसुकै होस् होइन, अब चाहिँ जोगी नै बन्छु भन्ने हिसाबले हिँडेको पनि हुनसक्छ। यो हिसाब
होइन, कति त पहिला पहिला मान्छेहरू हराउँथे कि परिवारै छोडेर डाँडै काटेर गयो मान्छे हराएको कति छन् कति छन् हेर्नु,
हो नि, हो नि, हो। हाम्रो पनि तपाईँको पुर्खाहरूको हिसाब गर्ने हो भने दाजुभाइबाट फलाना चाहिँ हराएको रे भन्ने कुरा छ, घर घरमा छन्।
हराएको रे भन्ने छ होइन। अब तिनीहरू कहाँ जान्थे त भने तिनीहरू जोगी बन्थे कि कुनै मन्दिरमा जान्थे होइन। अब उनीहरूलाई पुग्यो कि परिवारबाट पनि पुग्यो, समाजबाट पनि पुग्यो, कहीँबाट पनि उनीहरूलाई न्याय पाएको अनुभूति हुँदैन, उनीहरूलाई भन्न पनि सक्दैनन् उनीहरू आफ्नो कुराहरू बाहिर हेर्नु होइन, बुझ्दैनन् होइन, उनीहरू बौला भनिदिन्छन्, समाजले त्यो कुरा बुझ्न तयार छैन, परिवारको सदस्यहरू बुझ्न तयार छैन।
ए हजुर हो, सक्दैनन्, अरूले बुझ्दैनन् होइन, समाजले झन् उल्टो बौला भनिदिन्छ। हजुर
भनेपछि यो अहिले जुन मानसिक रूपमा जति पनि यो समस्या आइरहेछ नि होइन, यसले गर्दाखेरि परिवारको व्यवस्था, समाजको व्यवस्था, कानुनको व्यवस्थाले गर्दाखेरि जो अन्यायमा परेका छन् त्यस्ता मान्छे चाहिँ धेरै जस्तो जोगीका भेषमा भेट्ने गरेका छन्, हिँडिरहेको छन्।
हिँडिरहेछ एकदम हो।
मैले चाहिँ भेट्ने गरेको छु।
अब पशुपतिमै कतिपय मान्छे तपाईँको ऋणले चुर्लुम्मै डुबेर उठ्न नसक्ने भएपछि हनुमानै बनेर हिँडेको फिल्मै बनिएको छ है।
डुबेर उठ्न नसक्ने भएपछि होइन, फिल्मै बनाएको छैन। अब मर्नुभन्दा त त्यो ठिक हो बरु होइन, मर्नुभन्दा बौलाउने निको भन्छ नि होइन।
हजुर हो,
अब कि त मर्नु पर्यो गएर, कि त पानीमा हाम फाल्नु पर्यो खोलातिर होइन, कि त भिरबाट हाम फाल्नु पर्यो, कि त डोरी लिएर गएर झुन्डेर मर्नु पर्यो।
एकदम।
अब कि नभए त घर त त्यहाँ समाज परिवार होइन, उसले त सबै कुरा लखाटिसक्यो। हेर्नु जाने चाहिँ कहाँ त बाँच्नुको लागि भन्दाखेरि त्यही आश्रयस्थल हो कि यो आश्रम भनेको। आश्रम भनेको आश्रयस्थल हो नि त होइन।
ए हजुर हजुर
अब आश्रयस्थलमा भेटिने मान्छे भनेको बिना पीडाको मान्छे हुँदैन,
है।
त्यो पीडा भोगेरै त्यहाँनिर पुगेको हुन्छ।
हजुर हजुर।
अब हुन त हामी पनि अब यही
अनि फेरि एक थरी जमात छ नि तपाईँको। अब तपाईँले भन्दै गर्दाखेरि त यो ठ्याक्कै मैले बुझिसकेँ तपाईँको आशय, तर तपाईँको एक थरी मान्छे त त्यही जोगीले समस्याको समाधान गरिदिन्छु भनेर फेरि पुज्न जाने मान्छेहरू पनि छन् नि।
हजुर हजुर यस्तो के अनुभवी मान्छेले सल्लाह दिन सक्छ, त्यो चाहिँ म मान्छु। किनभने जब मैले भोगेको छु नि त्यो कुरामा मैले कसरी त्यो कुराबाट म निस्केँ भन्ने कुरा, म जस्तै भोग्ने मान्छेलाई म कसरी निस्किने भन्ने आइडिया दिन सक्छु कि तरिका दिन सक्छु नि त होइन, मेरो अनुभव
होइन, तपाईँले कतिपय कुराहरू सुनाउनु भएको छ, तपाईँकै भोगाई कुनै बेला तपाईँ पनि अब मानसिक हिसाबले विक्षिप्त हुनुहुन्थ्यो, गुरुले भन्नुभएको प्रसङ्ग तपाईँले फेरि एकचोटि दोहोऱ्याउनु भयो भने हुन्छ कृपया, होइन, यो अरूलाई पनि काम लाग्न सक्छ।
होइन। यो त एउटा कस्तो भएको थियो भने यो लामा फेरा भन्ने एउटा कोर्स हुन्छ कि, लामा फेरा भन्ने एउटा कोर्स हुन्छ, त्यो कोर्समा चाहिँ एउटा लामा फेराको मन्त्र धेरै लामो हुन्छ क्या।
हजुर हजुर
अनि कोर्स गर्दै गएँ गर्दै गएँ गर्दै गएँ गर्दाखेरि कोर्स गर्दाखेरि के भने त्यो लामा फेराको मन्त्र चाहिँ कुम्भक क्रियामा सक्ने भनेर मैले चाहिँ एउटा उ गरेको थिएँ कि रेचक पूरक कुम्भक भन्छ नि होइन, पूरक भनेको तान्नु, रेचक भनेको छोड्नु होइन, कुम्भक भनेको सासलाई रोक्नु।
हजुर हजुर हजुर
सासलाई अब त्यो मन्त्रलाई चाहिँ 2-3 मिनट लाग्थ्यो कि पढिसक्नलाई कि। अब त्यो मनले पढिसक्नलाई त्यहाँ चाहिँ हेरेर पढिसकुन्जेल त मैले सासलाई के गर्नु पऱ्यो, रोक्नु पऱ्यो, रोक्नु सक्नु पऱ्यो।
रोक्नु सक्नु पर्यो।
त्यो प्र्याक्टिस गर्दा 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 मैले चाहिँ त्यो म जब त्योमा म पारङ्गत भएँ, मैले त्यो मन्त्रलाई चाहिँ सिद्ध गर्न सफल भएँ, सकेँ होइन।
हजुर हजुर
अब त्यसको लामा फेराको छुट्टै एउटा सिद्ध मन्त्र हुन्छ, सावर मन्त्र भन्ने हुन्छ। त्यो गर्दा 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 मेरो शरीर, मेरो टाउकोमा चाहिँ यति खालको 1000 किलोको चाहिँ एउटा कुनै चिजले मलाई थिचिरह्यो कि हजार भारी, यति भारी कि त्यो सहन सक्ने।
एकदम भारी महसुस भयो।
मलाई के फिल हुन थाल्यो भने म 2-3 महिनामा या त म मर्छु, या त सुसाइड गरेर होइन, या त म बौलाउँछु भन्ने कुरो मलाई थाहा भयो हेर्नु होइन।
ओहो,
बौलाउनु भनेको अब थाहा दिमागले त्यो धान्न सकेन, त्यो अवस्थामा म ठ्याक्कै पुगेँ।
तपाईँको दिमागले तपाईँको त्यो धान्न सकेन।
अब म म्याक्सिमम् भनेको 2 महिना मात्रै मैले चाहिँ यो कुरालाई मैले गर्न सक्छु, त्यहाँभन्दा म सक्दिनँ भन्ने कुरो मलाई थाहा भइसक्यो, मलाई ज्ञान आइसक्यो कि। अब मैले के गर्नु त भन्दाखेरि अब त्यो पशुपतिमा त मैले त पहेँला लुगा लगाएको गुरुहरू देख्नु हुँदैन थियो। गुरु मलाई यस्तो यस्तो हुन्छ, के गर्नुपर्छ मैले भनेर भन्यो। अब कहिले कहिले कहाँ कहाँ फलानु यसलाई जान्ने भन्थे, लान्थे, पुर्याउँथे है, जान्थे। त्यत्रो जाँदा पनि कुनै कुनै बेला चाहिँ ठिक भयो भयो जस्तो लाग्थ्यो, फेरि ठिक नहुने हेर्नु होइन।
हजुर
अनि त्यसले गर्दाखेरि अनि मैले मेरो गुरुलाईसँग पनि यो कुराहरू राखेँ। गुरुसँग यो कुरा राख्दाखेरि चाहिँ मलाई चाहिँ यो कुरा चाहिँ थाहा भएन, तपाईँले अब कसरी उ गर्नुभयो, यो कुरामा चाहिँ मैले यसै भन्न सक्दैन भनेर जस्तो नै कुरा गर्नुभयो, उहाँले चाहिँ निर्णय दिन सक्नु भएन मलाई होइन।
हजुर हजुर हो।
अनि त्यसपछि मैले यो संसारमा सबैभन्दा शक्तिशाली चिज के रहेछ त भनेर आफैले हेर्न थालेँ। मैले सबैभन्दा शक्तिशाली भनेको सूर्यलाई देखेँ मैले, पृथ्वीबाट देखिने भनेको सूर्यको एउटा ऊर्जाको केन्द्र सूर्यलाई देखेँ। अनि सूर्यसँग अब त्राटक त हामीले अब बत्ती त्राटक, बिन्दु त्राटक, धेरै किसिमको त्राटक त गरिरहेको साधनामा होइन। अनि मैले सूर्यसँग त्राटक गर्न थालेँ। 3 महिना मैले लगातार बिहानदेखि बेलुकासम्म यसरी चाहिँ मेरो साथीहरू एक दुईजना अहिले पनि हुनुहुन्छ होइन, उहाँ सँगसँगै हुनुहुन्थ्यो उहाँहरू होइन।
हजुर हजुर हजुर
उहाँ बिहानदेखि बेलुकासम्म नअस्तमा 12 बजेकोमा पनि मैले सिधा सूर्यमा हेरेर मैले त्राटक गरेँ। हामी सूर्यलाई हेरिरहनुलाई त्राटक भन्छ कि।
हजुर।
त्यो गर्दा एकदम नाङ्गो आँखाले किन नसक्नु, अहिले पनि म हेर्छु त।
अनि तपाईँ नाङ्गो आँखाले हेर्न सक्नु
तपाईँ अब 8 मिनट 2 सेकेन्डमा सूर्यसँग कम्युनिकेट भइसक्नुको लागि 8 मिनट 2 सेकेन्डसम्म कन्टिन्यू यसरी हेरिरहनुपर्छ हेर्नु एक ढकले, अनि मात्रै सूर्यसँगको के ऊर्जा रहेछ भनेर तपाईँ थाहा पाउन सक्नुहुन्छ।
एक ढकले
यसो हेरेर थाहा हुँदैन कि।
आँखा झिमिक्क पनि गर्न।
झिमिक होइन, झिमिक त बेला बेलामा भयो पनि होला, त्यो म भन्दिनँ होइन। तर पनि कस्तो भने सकेसम्म नझिम्क्याइकन सूर्यमा चाहिँ त्राटक भने सूर्य त्राटक भनेको नगर्नु नै भन्थे होइन। अनि कतिले मलाई भने तेरो आँखा खत्तम हुन्छ, आँखा फुट्छ के के भने, अब सबै कुरो त त्यागिसकेका मान्छेलाई होइन, अब यो आँखाको रिस्क मैले लिन चाहेँ कि त्यतिखेर, त्यही भएर अनि मैले चाहिँ हेरेँ। त्यसपछि चाहिँ त्यो जति मैले त्राटक गर्दै गएँ गर्दै गएँ, म आफै शरीर हल्का हुँदै गयो। यो चाहिँ जुन डढी जुन 1000 किलोको भारी छ त्यो दिनदिनै 100 किलो दिनको हिसाबले चाहिँ प्याट प्याट त्यो फुट्दै गएको अथवा विस्फोट हुँदै गएको म आफ्नो मानसिक रूपमा के भने अनुभूति भयो, शरीर पनि हल्का हुँदै गयो। त्यसपछि मैले 3 महिनापछि चाहिँ मेरो क्रिया पनि सक्यो। तर मलाई एउटा चाहिँ के चाहिँ लाग्छ भने सूर्यमा जस्तो तपाईँ हामीले हेरे जस्तो डाइरेक्ट हेर्दै जाँदाखेरि त्यहाँ एउटा अर्कै खालको लेयर तयार हुँदो रहेछ कि, एउटा लेयर तयार हुन्छ, त्यो लेयरले चाहिँ मलाई प्रोटेक्ट गरेको जस्तो लाग्छ मलाई, म आफूलाई चाहिँ, किनभने त्यो किसिमको अनुभूति चाहिँ अनुभव चाहिँ मलाई भएको थियो।
ए हजुर, ए त्यो किसिमको अनुभव तपाईँमा थियो। हजुर हो।
त्यही भएर मैले अहिले पनि सूर्य त्राटक, सूर्य नमस्कार गर्नुपर्छ, सूर्यसँग ऊर्जा छ, अझ अब मन्त्र पनि छ, ओम तत्स सुदैव तम पुरस्तात् शुक्रमुच्चर तम फट भनेर जुन कुण्डलिनी, त्यो त कुण्डलिनीको कुरा हो कि माथि गएर भारी हुनु भनेको त्यो कुण्डलिनीको ऊर्जा ब्लकेज हुनु हो कि होइन, कुण्डलिनी साधना नै हो।
ए हजुर हजुर हजुर।
हामीले
ए अहिले हजुरले बुझ्दाखेरि चाहिँ वास्तवमा तपाईँको त्यो रहेछ समस्या।
वास्तवमा त्यो माथि गएर ब्लकेज भएको रहेछ क्या। अनि त्यसलाई चाहिँ जब सूर्यसँग त्राटक गरेपछि के भयो, त्यो विस्फोट भयो।
ए
त्यो चाहिँ बिस्तारै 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 गएर म हल्का पनि भएँ, स्फूर्त पनि भएँ। कतिपय कुराहरू त मलाई पहिला पहिला अब कति कुराहरूमा डर पनि लाग्थ्यो हेर्नु, सबै कुराहरू क्लिन पनि भयो जस्तो लाग्छ मलाई। किनभने अहिले मलाई त्यस्तो खालको फिल हुँदैन अहिले।
ए
हुन त अब मान्छेले अरूले के सोच्छन् मलाई थाहा भएन होइन, तर म आफूले फिजिकल्ली अनुभूति गर्दा एकदम हल्का हुन त म अब अहिले 60 वर्ष पनि हुन लाग्यो हेर्नु होइन।
हजुर हो, एकदम हजुर हो,
अब मलाई अलिकति केही न केही ऊर्जाहरूले पनि मलाई साथ दिइरहेको छ जस्तो लाग्छ। म थकाइरहेको नि अनुभूति हुँदैन मलाई, किनभने जबसम्म म आफै बिरामी भएँ, म आफै पीडित छु भने मैले अरूको केही पनि गर्न सक्दिनँ क्या अरूलाई।
हजुर हजुर हो, सक्दैन पक्कै पनि हो।
त्यसको लागि पनि म सधैँ के हुनु पऱ्यो, एक्टिभ हुनु पऱ्यो, पर्फेक्ट हुनु पऱ्यो, एबल हुनु पऱ्यो, एभाइलेबल हुनु पऱ्यो होइन।
हजुर हजुर हो।
अनि मात्रै मैले अरूलाई सर्भिस दिन सक्ने हो नि त
अब तपाईँको यो यङ उमेरमा जुन हिसाबले जोगीमा प्रवेश गर्नेहरू देखिन्छ नि, के भन्नुहुन्छ तपाईँ? अब उहाँहरूलाई ब्याक टु नर्मल लाइफमा जान सकिन्न?
होइन। म मुख्यतया यसमा चाहिँ कस्तो हुन्छ भने ब्याक टु नर्मल लाइफमा जानलाई सबैभन्दा गाह्रो कुरा हो यो हेर्नु है, किनभने यस्तो कुराहरूलाई समाजले, परिवारले, कानुनले स्वीकार्दैन।
हजुर हो,
ब्याक कहाँ जाने होइन, कसले कानुनले स्वीकार्छ? स्वीकार्दैन होइन। समाजले स्वीकार्छ? स्वीकार्दैन। परिवारले स्वीकार्छ? नस्वीकारेर जोगी भयो जाने कहाँ भने उनीहरूले चाहिँ एउटा अध्यात्मको बाटो रोजेर उनीहरूले चाहिँ समाजमा सक्छन् भनेदेखि मेरो चाहिँ सुझावमा होइन, उनीहरूले सक्छन् भने समाजमा भ्रम फैलाएर लुट्ने यो जति पनि ढोङ्गी भन्छ नि होइन, वास्तवमा ढोङ्गी भनेको त्यो आफै तयार भएको हुँदैन कि त्यो समाजले तयार गरे हुन्छ कि त्यसलाई होइन, त्यो काहीँ न काहीँ
एकदम। समाजको एक किसिमको विश्वास हुन्छ, त्यसले जरो गाड्दै जान्छ, उसको अहम त बढ्दै जान्छ फेरि उतापट्टि होइन।
जरो गाड्दै जाने होइन, अब बढ्दै जान्छ फेरि होइन। भनेपछि उनीहरूले चाहिँ खासमा भने यस्ता मान्छेहरूलाई चाहिँ जस्तो स्वयंसेवकको रूपमा प्रयोग गर्न सक्छ सरकारले हेर्नु होइन, स्वयंसेवक जस्तो अर्को साम्पाङको के श्रम के भन्ने छ नि होइन, श्रम अभियान छ, त्यसमा जोड्न सक्छ उनीहरू त्यस्ता खालका मान्छेहरूलाई होइन, जसका कोही छैनन् उसको फलानु भनेर त यसरी चाहिँ आउँछ नि त होइन, हामी छौँ भनेर एउटा देखिनु पऱ्यो नि त।
मै हो श्रम अभियान।
अनि त्यहाँ गएर आश्रयस्थल भनेर त त्यही आश्रम भनेर त त्यही हो होइन, आश्रममा आउनु भेला भने पनि त्यही हुन्।
हजुर हजुर एकदम
अब जो एडिक्सनमा छन्, जो चाहिँ उनीहरूको एउटा ऊ छन्, त्यो उनीहरूको समूह भयो, उनीहरू जो अपराधी मानसिकताका छन् तिनीहरू नफर्केलान् होइन।
एकदम
तर जो स्वच्छ मनले चाहिँ उनीहरू केही नलागेर समाजमा चाहिँ टिक्न नसकेर कहाँ कहाँ गएर हराएर हराउनुभन्दा होइन, त्यहाँ गएर चाहिँ एउटा हुने त्यस्तो खालको एउटा सङ्गठन संस्था पनि जरुरी चाहिँ हुँदो रहेछ जस्तो लाग्छ मलाई।
एकदम हो, तपाईँले भने जस्तो पक्कै पनि जरुरी छ। हुन त सरकारले बालाश्रम, वृद्धाश्रम लगायतका हरेक कुराहरू त्यति व्यवस्थापन गर्न सकेको छैन होइन। अब त्यसैमा तपाईँको बेजोग देखिन्छ।
वृद्धाश्रम भयो होइन,
अब हामी पनि तपाईँको केही समय अगाडि वृद्धाश्रमतिर अब पुग्यौँ, सरकारको तर्फबाट त्यहाँनिर चाहिँ विशेष अब त्यहाँ सहयोग नभएको गुनासो धेरै कुरा आयो होइन।
अनि ती सबै
उल्टो त्यहाँ पारदर्शिताका कुराहरू गर्ने खालको कुराहरू, धेरै दुःख दिने कुराहरू, असहयोग गर्ने कुराहरू गर्दै गर्दाखेरि सरकार चाहिँ वास्तवमा तपाईँको बच्चाको अनाथको लागि अथवा चाहिँ अब तपाईँले अस्ति भने जस्तो कुपोषणको त अब हिजो भर्खर न्युजमा पनि आएको थियो होइन, यस्तो डरलाग्दो अवस्थामा देखिएको छ।
अवस्था छ एकदम गाह्रो छ। यो तपाईँको यसले गर्दाखेरि चाहिँ कस्तो भने मुख्यतया फरक के पर्दो रहेछ भने सरकार भनेको तपाईँ हामीले तिरेको करको गएर पैसा जम्मा हुने ठाउँ हो नि त होइन।
हजुर हजुर एकदम
त्यो सरकारी ढुकुटीमा कसको पहुँच छ भन्ने कुरामा नै सरकार निहित हुँदो रहेछ, सधैँ त्यसमै केन्द्रित हुँदो रहेछ क्या। त्यो ढुकुटीकै वरिपरि रमाउनेहरू चाहिँ सधैँ सुखी, सधैँ खुसी, सधैँ चाहिँ ऊ हुँदो रहेछ होइन।
हजुर हजुर एकदम
अब बिचरा गरिबको, बिचरा चाहिँ जोगीको त अब त्यो ढुकुटीमा तबाट त वञ्चित हुन्छ ऊ त हेर्नु होइन, पूर्ण रूपमा वञ्चित हुन्छ।
एकदम पूर्ण रूपमा।
त्यहाँको पैसै दुई चार पैसै त्यहाँ चाहिँ त्यहाँ उनीहरूसम्म ल्याउनु पऱ्यो भने बिचमा त यति चुहावट हुँदै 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 त्यहाँबाट 1 करोड चाहिँ विनियोजित भएको छ भने त्यहाँ आइपुग्दा लाख रुपियाँमा आइपुग्छ हेर्नु होइन।
हजुर हजुर हो, लाख रुपियाँ। हजुर हो
भनेपछि अब त्यो लाख रुपियाँमा के हुन्छ र त्यो है, अब एक छाक भातसम्म खाना खालान् त्यति नै हो।
एकदम। अहिले सदनतिर हेर्दै बेजोग छ नि हजुरको, अब यो मन्त्रालयमा यति पर्यो, हाम्रोमा किन परेन, त्यही बिचमा टसल छ क्या बढी जस्तो।
त्यही त, यो त्यही त सरकारी ढुकुटीमा खास भन्यो भने राज्यका सबैको समान अधिकार, समान पहुँच हुनुपर्ने हो नि त होइन। अधिकार त छ नि त, जस्तो तपाईँको कसैले चाहिँ त्यसलाई चाहिँ के गरिदिन्छन् भने त्यही सरकारी ढुकुटीलाई चाहिँ कुखुराले चाहिँ अन्डा छोपे जस्तो होइन, अन्डा छोपे जस्तो उनीहरूलाई चाहिँ त्यो ढुकुटी हामीले तिरेको कर गएर त्यहाँ जम्मा भइरहेछ, त्यही करको पैसा खाएर उनीहरू चाहिँ सञ्चालित भइरहेको हुन्छन्।
हजुर हो हो,
तर उनीहरूले अन्याय कहाँ गरिरहेको हुन्छन्, तिनै पीडित तिनै गरिबलाई गरिरहेको
हजुर हो हो, सकेसम्म गरिबकोमा चाहिँ पानी पनि मुठीबाट चुइन्छ कि जसरी होइन, छेक्ने चलन छन् पक्कै पनि।
हुन्छ, त्यसरी नै उनीहरू थापिरहेको हो। त्यही भएर अब सरकारको नेपाल भूमि अब अहिले धेरै कुराहरूको अहिले उठान पनि भएको छ होइन, विषयहरूको पनि। प्रकृतिकोले चाहिँ अब जलस्रोतको धनी भनिन्छ होइन विश्वमै। अब हिमाल पहाड तराई सबै खालको जुन किसिमको चाहिँ एउटा बनावट छ, यसबाट चाहिँ सरकारले जनतासँग भन्दा पनि त्यो कुराहरूलाई प्रयोगमा ल्याएर होइन, त्यो कुराहरूको प्रयोगबाट चाहिँ संसारभरिका चाहिँ ऊहरूलाई ल्याएर पर्यटनहरू ल्याएर रोजगारहरू पनि निर्माण गरेर सरकारले चाहिँ त्यसरी काम गर्नुपर्नेमा होइन, उल्टै अब सरकार चाहिँ केमा तल्लीन देखिन्छ अहिले भन्दाखेरि त्यो कर कसरी उठाउने होइन, त्यही कुराहरूमा मात्रै बढी केन्द्रित देखिन्छ नि त।
एकदमै
किनभने अब गरिबले हड्डी खुड्डी बाँचे खुचेका हड्डी खुड्डी बेचेर नि कर त तिर्ला होइन, तर त्यो कर खाएको पाप चाहिँ लाग्छ कि।
एकदमै हो। पक्कै पनि गुरु, हामी अब पक्कै पनि सुरुवातमा ईश्वरीजीकोबाट नै हामीले सुरुवात गरेका थियौँ। पक्कै पनि एउटा चाहिँ देशमा एउटा कर्तव्यरत जवान होइन सुबेदार हुनुहुन्थ्यो उहाँ।
हो, नेपाली सेनामा हुनुहुन्थ्यो।
उहाँको आत्माले पनि पक्कै पनि शान्ति पाउन जरुरी छ होइन, जहाँ हुनुहुन्छ जे छ अब पक्कै पनि अब चाहिँ दोषीलाई कडाभन्दा कडा कारवाही हुन जरुरी छ।
हो,
अहिलेसम्म फैसला भएको छैन, यद्यपि हुने क्रम जारी छ।
त्यो समय पनि लाग्ला। अब सबैले देखेकै कुराहरू हो, त्यसमा संलग्नता कसको थियो के के थियो भन्ने कुरा नि अनुसन्धान भइराखेकै होला होइन।
एकदम
त्यो सबै कुरा भएपछि अब न्यायालयले पनि अब उचित फैसला गर्ला होइन, त्यसमा सबै कुरा सबै विश्वस्त नै छन्।
हजुर हो, एकदम
तर पनि अब अपराधीले विभिन्न खालको बखेडाहरू जन्माएर होइन, जम्मा गरेर अब मैले चाहिँ अब अन्जानमा गरेँ, डिप्रेसनमा गरेँ होइन, डिप्रेसनमा गरेँ, थाहा भएन मलाई, सरी होइन, क्षमा पाऊँ भनेर फेरि गएर त्यही बाँकी रहेका छोराहरूलाई पनि सिद्ध्याउला होइन।
हजुर हो, प्रायश्चित गर्ने कुराहरू आउला। एकदम
अब त्यो अब कसैको दयाले काम नगरोस् होइन, किनभने अपराधीले किन अक्षम्य अपराधको चाहिँ सजाय चाहिँ उसले भोग्नै पर्छ कि होइन, त्यो कानुनले पनि त्यो कुरामा पसिनु पर्यो।
हजुर हजुर हो, एकदम भोग्नै पर्छ पक्कै पनि। सकेसम्म आजीवन होइन, अब जीवनभरि नै राख्दा
हो, अब फाँसीको त अब नियममा रहेन रहेछ होइन, तैपनि अब आजीवन उसलाई चाहिँ एउटा कारावासको सजाय गरिदियो भने होइन, ईश्वरी भुजेलको चाहिँ एउटा आत्माले पनि शान्ति पाउँथ्यो होला कि भन्ने सबैले अनुभव गरेका छन्, त्यही नै हो।
छैन छैन नेपालमा। हजुर हो, एकदमै। तपाईँको अब धेरै मान्छेहरू अहिले पनि डिप्रेसनको शिकार, कतिपयलाई रियलमा पनि हुन सक्ला होइन, यी कुराहरूबाट छुटकारा पाउन पक्कै पनि सकिन्छ।
होइन, अब यस्तो छ, यसको लागि त अब मुख्यतया भनेको मान्छेलाई पहिला इच्छा हुनु पर्यो कि, इच्छा हुनु पर्यो, मुक्ति पाउँछु, समस्याबाट निस्किन्छु।
इच्छा हुनु पर्यो, म जसरी हुन्छ योबाट यो समस्याबाट म निक्लिन्छु, समाधान खोज्छु भन्ने हुनु पर्यो।
अब अहिले चाहिँ तपाईँको डिप्रेसन को भनेको चाहिँ अब मान्छेहरूले छुटकारा पाइसकेका हुन्छन्, डिभोर्स गरेर अलग अलग भइसकेका हुन्छन्, तैपनि डिप्रेसनमा घुमिरहेका हुन्छन् कि उनीहरूले।
एकदम
किन भन्दाखेरि यो कारण चाहिँ के रहेछ भने मान्छेहरूले इच्छा, धेरै इच्छा हुँदो रहेछ हेर्नु होइन। अब इच्छाको कारणले उनीहरू पहिला पहिला अब त्यो एउटा भनौँ न सम्मोहन अथवा केही न केही उसमा चाहिँ परेर चाहिँ उनीहरूले चाहिँ वैवाहिक सम्बन्ध अथवा केही न केही उनीहरूले आशा छुट्टै गरेर चाहिँ अब प्रेममा परेर होइन, विभिन्न खालको चाहिँ उनीहरूले आश्वासन दिएर चाहिँ गरे हुन्छ, भत्किँदै जान्छ, देखिँदै जान्छ, रियालिटी त धरातलमा आउँदै जान्छन्।
गरेको हुनसक्छ। हजुर हो, बिस्तारै त्यो आशा भत्किँदै जान्छ, भत्किँदै जान्छ, सम्बन्ध टाढा हुँदै जान्छ।
त्यसपछि उनीहरूको यसै पनि मानसिकता चाहिँ खसिसकेका हुन्छ।
हजुर
त्यहाँमाथि पनि फेरि गएर चाहिँ डिभोर्स गर्दाखेरि त उनीहरू अलग अलग फेरि हुँदाखेरि अब त्यो के खोटो सिक्को हुन्छ नि, खोटो सिक्को भइसकेको हुन्छ कि, खोटा सिक्का भनेको कहीँ नचल्ने कि होइन।
हजुर हजुर एकदम
अब त्यो अवस्थामा डिभोर्स गरेर पनि उनीहरू आफ्नै कहाँ कहाँ के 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 त्यो अब उनीहरू पनि त्यो धेरै जस्तो डिभोर्सीहरू नै डिप्रेसनको शिकार देखिरहेको छन् पछिल्लो समयमा होइन।
ओके हजुर हजुर पक्कै पनि काउन्सिलिङको जरुरी छ एकदमै होइन, किन अब त्यहाँ समाज बनिसकेका हुन्छ, लामो समयको मेहनतपछि एउटा घर बनिसकेका हुन्छ, त्यहाँ बालबच्चा हुन्छ, हरेक कुरा जोडिएको हुन्छ।
होइन, यो यस्तो खालको समस्याहरूबाट चाहिँ यो डिभोर्स हुनुभन्दा अगाडि नै यसको समाधान खोजिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै
किनभने डिभोर्स भइसकेर अलग अलग भइसकेपछिको चाहिँ यो खासै काम गर्दैन हेर्नु होइन।
गर्दैन,
किनभने पहिले नै उहाँहरू जब त्यो कुनै समस्यामा हुनुहुन्छ, समस्यामा हुनुभन्दा अगाडि नै चरम अवस्थामा छ भने उहाँले डिभोर्स गर्नुभन्दा अगाडि हाम्रो जस्तो पहिला पहिला थियो नि, पहिला पहिला चाहिँ एउटाले भयो कथा थाहा छ नि तपाईँलाई है, एउटाले चाहिँ यो बुढा र बुढी साह्रै झगडा गर्दा रहेछन् है, साह्रै झगडा गर्दा रहेछन्।
त्यो चरम अवस्थामा छ भने हजुर हो, अथवा सङ्केत देखिसकेको छ भने होइन। हजुर
एउटा झाँक्री कहीँ भएछ है, बुढाबुढी साह्रै झगडा गरेर हामी त अब पहिला पहिला त डिभोर्स सिभोर्सको सिस्टम त थिएन हेर्नु है, के गर्नु गर्नुभयो, यो हाम्रो सधैँ झगडा पर्छ, के गर्ने होला भनेर त्यो महिला चाहिँ त्यो झाँक्री कहीँ गएछन्।
हजुर हो नि
गएपछि झाँक्रीले यसो विचार गरेछन्, के यसो बुझ्यो नि त कुरा होइन। त्यो भएपछि ल यो औषधि लगेर चाहिँ दिनको यो यो समयमा होइन यति यति बजे चाहिँ मुखमा हाल्ने राख्ने र यो मुखबाट चाहिँ ननिकाल्नु नि फेरि हो भनेर एक बोतल पानी दिएर पठाएछन् कि होइन।
हाल्ने हजुर हो, त्यही त हो।
यो चाहिँ पानी चाहिँ कति हो भने 3 मिनट न 3 घन्टा त्यस्तो के छ होइन, 3 मिनट चाहिँ यो एकदम जब तिमीहरूलाई चाहिँ झगडा पर्छ त्यो हालेर 3 मिनट चाहिँ
हजुर हजुर हो, बोल्न पाइएन।
बोल्न होइन, मुखमा त्यो औषधि राखिरहनु, बोल्न भन्यो भने त फेरि उसले अर्कै सोध्छ होइन।
हजुर
त्यो औषधि मुखमा पानी राखेर कोही पनि बोल्न सक्दैन नि त, औषधि हो राखिराख्नु पर्ने भयो।
यो औषधि हो, राखिराख्नुपर्छ भने
अनि त्यसपछि अब गुरुले त दिनुभयो औषधि होइन, लगेर चाहिँ जब त्यहाँ चाहिँ अलिकति त्यस्तै खालको माहौल हुन्छ, त्यो ठ्याक्क औषधि त्यो पानी एक घुड्को खाएर मुखमा 3 मिनटसम्म राखिरहनु उनले नभन्दै 7-10 दिनमा त झगडा सगडा हुन छोड्यो, सबै कुरो सामान्य भयो, नर्मल भयो। हेर्नु यो तपाईँले दिएको औषधि साह्रै जडी रहेछ गुरु, नमस्कार भनेर चाहिँ त्यो भनेर है।
एकदम। हजुर हो,
पहिला पहिला हामीले कथामा पढायो जस्तो लाग्छ, कति कति
एकदम। यो कुनै एउटा तपाईँको उसमा पाठमै होइन समेटेको थियो पहिला, यो रिसको औषधि भनेर।
समेटेको थियो भने रिसको औषधि भनेर होइन। भनेपछि अब त्यो कुराहरू पनि हामीले कहीँ न कहीँ त्यस्तो कुराहरू पहिलादेखि नै थियो हेर्नु होइन। अब परिवारहरू अहिले चाहिँ के छ भने अब कानुनले पनि अधिकारका कारणले होइन धेरै कुराहरूले चाहिँ अब भयो भनेर यसलाई चाहिँ मिलाउनको लागि समायोजन गर्नको लागि पनि अब धेरै कुराहरू खुकुलो बनाएको छ होइन।
हजुर हो,
खुकुलोपनको फाइदा चाहिँ अहिले चाहिँ अब उठाएर अब पीडा हेर्नु न, पुरुष पनि पीडामा छन्, महिला पनि पीडामा छन् हेर्नु होइन, पीडामै छन्।
पीडामा छन्
भनेपछि अब यो पीडाको कारण चाहिँ अघि हामीले भने जस्तो ती
हरूले, हजुर हो, भोगिरहेछन् एकदम।
जोगीहरूले भोगिरहेछन्, जोगी बनेर भोगिरहेछन्। यो कुरा समाजले पनि बुझ्नु जरुरी छ, परिवारले पनि बुझ्नु जरुरी छ, कानुनले पनि बुझ्नु जरुरी छ, न्यायालयले पनि बुझ्नु जरुरी छ जस्तो लाग्छ।
हजुर गुरु, अब तपाईँलाई के छ अब अन्तिममा आम के अरे शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
मेरो सबैमा नमन छ। अब मैले चाहिँ अब यस्तै हो, आध्यात्मिक कुराहरू केही अब भनौँ न कुण्डली देखाउनु पर्यो, यहाँहरूलाई प्रेडिक्सनहरू गराउनु पर्यो, कुनै साधनाहरू गराउनु पर्यो, हिलिङहरू गर्नु छ भने कुनै समस्या हुनुहुन्छ भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9841339246 हो। यही नम्बरमा वाट्सएप मार्फत पनि यहाँहरू जोडिन सक्नुहुन्छ भन्दै सबैमा नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्।